9 राष्ट्रिय महाधिवेशन पछिका अवधि घटनापूर्ण रहे, आँधीबेहरी पूर्ण रहे। दीर्घकालीन महत्त्वका रणनीतिक पूर्वाधारहरूको निर्माण सुरु गर्ने, सामाजिक न्याय र सुरक्षाको दायरालाई फराकिलो पार्ने र जनतामा आत्मविश्वास एवं भरोसा जगाउने महत्त्वपूर्ण कामको थालनी गरियो। तर चीन भ्रमणबाट फर्किए लगत्तै सरकार परिवर्तन गर्ने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल सुरु भयो। बाह्य शक्तिको इसारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल, माधव नेपाल लगायत तिनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। आफैले प्रस्ताव गरेको आफ्नो पार्टी सम्मिलित नाकाबन्दीको सामना एवं पारवन सन्धि जस्ता दूरगामी उपलब्धि हासिल गरेको सरकारलाई ढाल्न प्रचण्डद्वारा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरियो। यो षड्यन्त्र पुष्पकमल दाहाल, प्रचण्ड लगायत नेताहरूभित्र निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको भद्दा दृश्य थियो। जनताको व्यापक समर्थन रहँदा रहँदै पनि संसदभित्रको प्रतिकूल अङ्कगणितका कारण 73 साउन 9 गते मेरो राजीनामासँगै उक्त सरकार बहिर्गमित भयो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा काङ्ग्रेसको निर्णायक भूमिका रहेको सरकार बन्यो। संविधानमा अनेकौं हानिकारक प्रस्तावसहित संशोधनको दुष्प्रयास गरियो। एमाले नेतृत्वको सरकारले सुरु गरेका दूरगामी महत्त्वका कामलाई उल्टाउने धृष्टता गरियो। पार्टी साहसपूर्वक परिस्थितिको सामना गर्दै अघि बढ्यो। विधान महाधिवेशन हाम्रो पार्टी जीवनमा सुरु गरिएको नौलो अभ्यास। विगतमा पार्टीको सर्वोच्च संस्था राष्ट्रिय महाधिवेशनबाट नीतिविधि र नेतृत्व निर्माण हुँदै आएको थियो। विधि र नीति निर्माणको विषय नेतृत्व चयनको राप र चापबाट मुक्त रहन सकोस् र यस सम्बन्धी बहस एवं निष्कर्ष वस्तुगत, सन्तुलित, सृजनात्मक बन्न सकुन् भन्ने उद्देश्यले यस खालको विशेष प्रबन्ध गरिएको। पहिलोपल्ट आयोजित विधान महाधिवेशनलाई सार्थक र परिणाममुखी बनाउन कमरेडहरूले रचनात्मक योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैलाई थाहै छ, 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण नभएको भए नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजभन्दा 2 वर्षभन्दा अगाडि नै सम्पन्न भइसकेको हुने थियो। एकीकरण पछिका झन्डै 3 वर्ष हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै रूपमा क्रियाशील रह्यौँ। एकातिर सीमित व्यक्तिका निहित स्वार्थ र षड्यन्त्रका कारण एकीकरण निष्कर्षमा नपुग्नु र अर्कातिर सर्वोच्च अदालतको 2077 साल फागुन 23 गतेको फैसलाले दुवै पार्टीलाई एकीकरण पूर्वको अवस्थामा फर्काएपछि आज हामी नेकपा एमालेका रूपमा क्रियाशील रहेका छौँ। तर यो नेकपा एमाले राजनीतिक रूपमा एकीकरण र नेकपाको निरन्तरता सहितको तथा त्यसकै सकारात्मक विरासत बोकेको पार्टी हो। यो एमाले एकीकृत पार्टी हो। तसर्थ यो महाधिवेशन एकीकृत पार्टीको प्रथम विधान महाधिवेशन पनि हो। विधान महाधिवेशन आयोजना गरिरहेको यस घडीमा नेपाली कम्युनिस्ट आन्दोलन समक्ष नयाँ चुनौती र प्रतिकूलताहरू थपिएका छन्। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भएको छ। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्।
उनीहरूले सङ्गठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। हाम्रो पार्टी प्रतिपक्ष भूमिकामा फेरिएको छ। पार्टीका विरुद्ध घेराबन्दी र आक्रमणका नयाँ श्रृङ्खलाहरू सुरु भएका छन्। संविधान, लोकतन्त्र, स्थिरता र एकता, समृद्धिको अभियान एवं राष्ट्रिय हितमाथि आक्रमण बढेको छ र मुलुकको भविष्य जोखिममा परेको छ। हाम्रा सामु दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अघि बढाउने दायित्व छ। चीनसँग पारवहन र यातायात सम्झौता, एमाले विरुद्ध षड्यन्त्र र सरकारबाट विस्थापन, मेची महाकाली राष्ट्रिय अभियान, स्थानीय निर्वाचन र ऐतिहासिक सफलता हामीले आम निर्वाचनभन्दा अघि सामना गरेका घटनाहरू यी हुन्। यी सबै घटनाहरूमा हामीले प्रभावकारी भूमिका निर्वाह गर्यौं र पार्टीको नेतृत्व स्थापित गर्यौं। 72 सालको नेपालमाथिको नाकाबन्दी 6 महिना अगाडि मात्रै विनाशकारी भूकम्पले थिलथिलो पारेको मुलुकमाथि अनाहकमा लादिएको अमानवीय र अन्तर्राष्ट्रिय कानुन विरुद्धको व्यवहार थियो। इतिहासकै यस्तो कठिन घडीमा नेपाली जनताले अभूतपूर्व एकता, संयम र देशभक्तिको प्रदर्शन गरे। नाकाबन्दीलाई नाकाबन्दी भन्न सम्म नसक्ने गरी लाचारी देखाएको कतिपय शक्तिहरूले त्यस्तो लाचारी देखाएको बेला, मधेस केन्द्रित दलहरूले तराईमा हिंसा र उत्तेजनाको श्रृङ्खला जारी राखेको बेला, अन्य राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम र समग्र राष्ट्र नाकाबन्दी विरुद्ध एकजुट भएर लाग्यो। बरु भोकै मर्ने तर बाह्य दबाव सामु घुँडा नटेक्ने नेपाली स्वाभिमान प्रदर्शन भयो। पार्टीका हजारौं नेता, कार्यकर्ता, सदस्य र शुभचिन्तक सहभागी भएको 20औं स्थानमा विशाल जनसभा आयोजना गर्दै अगाडि बढेको र घर दैलो सांस्कृतिक कार्यक्रम र झाँकीहरूसहित व्यापक जनसहभागिता सहितको यो अभियान नेपालकै सबभन्दा ठूलो जनपरिचालन थियो। अभियानमा झन्डै 25 लाख नागरिकहरू सहभागी भए। यस अभियानले एमालेलाई तराई मधेसमा प्रवेशै गर्न नदिने, मधेसी समुदायमा एमालेप्रति भ्रम र घृणा फैलाउने तथा तराईवासी र पहाडी समुदायबीच साम्प्रदायिक विद्वेष फैलाउने असफल प्रयास, त्यस्ता प्रयासहरूलाई असफल पारियो। तराई मधेसका नागरिकहरू देशभक्तिपूर्ण राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिए। हजारौं कार्यकर्ताहरूको परिचालन र लाखौं जनताको सहभागिताले पार्टीको ऊर्जा र सामर्थ्य विकासमा ठूलो योगदान गर्यो।